धान यति धेरै भइसक्यो, धान बोक्दैछन् है, धेरै दुःख छ, यस्तै हो। हिँड्ने बाटो पनि यस्तो छ, खोइ कसरी हिँड्ने हो। मरिमरि धान बोकिँदैछ यहाँ चाहिँ होइन। अब यस्तै छ, धान बोकेर तल बेसीदेखि माथि निकाल्नुपर्छ। यस्तो गाह्रो, यस्तो गाह्रो हुन्छ कि घाम लागेर गर्मी पनि धेरै छ। अनि यहाँ एक भारी चाहिँ बोकेर निस्किनुपर्छ माथि डाँडामा, तलदेखि ढोक्रो पनि देखिएन होला, म देखाइदिन्छु। यस्तो दुःख गर्नुपर्छ कि पसिनाले खलखल पारेर यसरी धान बोकेर चाहिँ सुई सुई हिँड्नुपर्छ बाटै बाटोमा। अनि यस्तै हो, के भन्नु, धेरै दुःख छ। भाउजू दाईहरू कता जानुभयो? ए गर्मी पनि कति भएको, मरिने रहेछ। तलदेखि धान बोक्दा त 9-10 वर्षमा एकचोटि बोकेपछि यस्तै हुन्छ। यहाँ पछाडि हालेको चाहिँ प्यान हो, अस्ति नै धान काट्न जाँदा लाएर गएको हिलै हिलो भएछ। अनि त्यसलाई चाहिँ ठक्कसँगले धोएर घरमा पुगेपछि राख्ने हो। बाटो पनि यस्तो छ कि यस्तो उकालो हिँड्नुपर्छ सुई सुई। मर मर कहिले घर पुग्ने हो कुनि। मरेर आइपुग्यो बल्ल बल्ल धान लिएर चाहिँ घरमा। उफ, गर्मी नि सानो छैन। अनि दिनभरि धान झार्दा झार्दा अहिले बोकेर बल्ल बल्ल घरमा चाहिँ आइपुग्यो। गर्मी नि कति भएको, फेरि घाम लागेर फेरि त्यस्तै मरेरै आइपुग्यो आउन। त्यसका बाजेको कति गाह्रो। बहिनीलाई राखिदिएको अरे यो
त्यो त उता छ के
हेर्न बहिनी, यहाँ अब बहिनीले भुमेपाखी भेट्छिन् काली केटीले हो। काम
के अरे?
धान लाउँदै खेततिरबाट सर
गर कि बाबु, भुमेपाखी भेट्ने काम त गर्छिन्। छोड न, छोड है, मलाई नगर ल।
यता कुहिरो लागिरहेको छ। धान यति धेरै भइसक्यो, चाहिँ धानको बुट्टा लाउँदै हो आज।
ठुलो चाहियो भन्नु न।
ठुलो धान है, ठुलो बहिनीले एकै तालमा उठाउँछ। धान लगाउँदैछ यहाँ चाहिँ। आज धान झारेको अनि यत्रो थुप्रो भयो धानको। ओ my God, त्यति धान कसले लगाउने। गाउँतिर यस्तो छ, दाइ बसिराख्नु छ, अझै त बाँकी छ लाउन।
छोड यहाँ धान निस्किन्छ है काले।
धान बोक्दा बोक्दा बल्ल बल्ल चाहिँ सक्यो है। आम्मामा सानो गाह्रो न गर्मी भएर है। बल्ल दुईचोटि ल्याउँदा चाहिँ तलदेखि ल्याएको, ऊ त्यो तल डाँडा देखिरहेको छ नि, तलको डाँडा हो, त्यो डाँडादेखि चाहिँ बोकेर ल्याएको। अहिले चाहिँ बल्ल बल्ल सक्यो। अनि घरमा आएर यसो चिया खाँदै हो। पछाडिको चाहिँ घर हो। मारिगयो नि, मारिगयो नि बहिनी, के लिएर आएको बहिनी? हाम्रो बहिनी नै आउँदैछ यता स्कुलबाट। हाम्रो के अरे सङ्गीता होइन तिम्रो नाम? धान बोकेर बल्ल बल्ल आएको, झन्डै मऱ्यो बहिनी। के लिएर आएको त्यो?
टिफिन।
त्यो खाजा लाग्छौ त्यसमा हो? खोइ पर्जल चाहिँ गइसक्यो? ठिक छ, बल्ल बल्ल धान बोकेर सक्यो। यस्तै छ ल, अब फेरि अर्को भिडियोमा भेटौँला।